नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ निस्किए एक्सनमा। भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। भेरी नदीमा डुबेका एसी परीक्षार्थीको मृत्यु। ललाई फकाई किशोरी बेपत्ता पारेको आरोपमा युवक प्रहरीको फन्दामा। एमाले भन्यो विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णयबाट सरकार पछि हट्नुपर्दछ। साथै प्रदेशमा ब्लू बस कहिलेबाट सुरु होला यसबारे सब जानकारी एमाले दियो। बालेनलाई औपचारिक रूपमा बधाई। एमाले बैठकका 6 निर्णय सार्वजनिक यस्ता छन्। बलात्कारको आरोपपछि चलचित्रबाट निकालिए बले। र सप्तरीकी दलित बालिकाको 2 सातापछि उद्धार, गर्भपतन गराउन बेपत्ता पारेको खुलासा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै सल्यानबाट भेरी ब्याड न्युज आएको छ। सल्यानमा एसी दिन आएका एक विद्यार्थीको भेरी नदीमा डुबेर मृत्यु भएको छ। जिल्लाको बनगाड कुपेन्डे नगरपालिका 3 औल बेसीका हरिभान बुढाथोकीका 16 वर्षीय छोरा सेतुराम बुढाथोकीको दिउँसो नदीमा नुहाउने क्रममा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सेतुराम मुक्ति माध्यमिक विद्यालय हिले पोखरीमा अध्ययनरत थिए। उनी बनगाड कुपेन्डे नगरपालिका 1 स्थित प्रभाकर माध्यमिक विद्यालय देवस्थल केन्द्रबाट परीक्षा दिइरहेका थिए। शुक्रबार परीक्षा सकेर फर्किएपछि अपराह्न करिब 4:30 बजे भेरी नदीमा नुहाउन गएका थिए। नुहाउने क्रममा डुबेका उनलाई स्थानीयवासी र प्रहरीको सहयोगमा उद्धार गरी नगर अस्पताल लगिएको थियो। त्यहाँ प्राथमिक उपचारपछि थप उपचारको लागि मेहेलकुना अस्पताल सुर्खेत रिफर गरिएको थियो। तर सुर्खेत पुगेपछि चिकित्सकहरूले साँझ 6 बजे मृत घोषणा गरेका छन्। त्यस्तै दर्शकबिन, सरकारी छाप र सरकारी कर्मचारीको दस्तखत किर्ते गरी ठगी गरेको आरोपमा मोरङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका वडा नम्बर 6 बस्ने 37 वर्षीय कमल कुमार स्वर्णकार रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार यातायात कार्यालय परिसरभित्र लेखापढीको काम गर्ने स्वर्णकारले को 31 प 5579 नम्बरको मोटरसाइकलको बिलबुक नवीकरण गरिदिने भन्दै सरकारी छाप र दस्तखत किर्ते गरी ठगी गरेको पाइएको छ। उनले अन्य मानिसहरूले राजस्व तिर्न दिएका विभिन्न सवारी साधनका दर्ता किताब बिलबुक समेत लिई सरकारी छाप र छैटौँ तहको अधिकृतको किर्ते दस्तखत गर्ने गरेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। सोही सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनलाई यातायात कार्यालय परिसरबाटै नियन्त्रणमा लिएको हो। प्रहरीले स्वर्णकारको घरमा खानतलासी गर्दा विभिन्न 11 थान सवारी दर्ता किताबहरू समेत फेला पारेको छ। पक्राउ परेका उनीमाथि मोरङ जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिएका छन्। यसैबीच प्रहरीले स्वर्णकारलाई सवारी दर्ता किताब नवीकरणका लागि दिएका कोही व्यक्ति भएमा 5 दिनभित्र जिल्ला प्रहरी कार्यालय मोरङको अपराध अनुसन्धान शाखामा सम्पर्क राख्न समेत अनुरोध गरेको छ।
त्यस्तै दर्शकवृन्द, सप्तरीमा किशोरीलाई ललाई फकाई बेपत्ता पारेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्लाको बोर्देबासाई नगरपालिका 14 वर्षीय स्वीति कुमारी मण्डललाई बहकाएर फकाई बेपत्ता पारेको आरोपमा सोही नगरपालिका 9 का 21 वर्षीय चन्दन दासलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार भदौ 2 गते महेन्द्र चुनी माध्यमिक विद्यालय मानराजमा परीक्षा दिएर घर फर्कन लागेकी मण्डललाई विभिन्न प्रलोभन देखाएर बेपत्ता पारेको आरोप चन्दमाथि रहेको छ। यस्तै उक्त उपप्रकरणमा कञ्चनपुर कुमारी दास, राजवंशी दास र सुरेन्द्र दास समेतको संलग्नता रहेको प्रहरीले जनाएको छ। घटनापछि फरार रहेका चन्दनलाई बिहिबार बिहान सुरुङ्गा नगरपालिका 6बाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक डम्बर बहादुर पुरीले जानकारी दिएका छन्। पक्राउ परेका दासलाई व्यक्ति बेपत्ता परेको सम्बन्धी कसुरमा सप्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, 2 सातापछि उद्धार गरिएकी सप्तरीको सुरुङ्गा नगरपालिका 3 की 14 वर्षीय दलित बालिकालाई गर्भपतन गराउन बेपत्ता पारेको खुलेको छ। बुबा आमा गुमाएकी ती बालिकाको स्थानीय रिता यादवले संरक्षणको जिम्मेवारी लिएकी थिइन् भने बालिका उनकै घरमा पछिल्लो 8 वर्ष यता घरेलु कामदारका रूपमा बस्दै आएकी थिइन्। चैत 3 मा बालिकालाई अचानक बेपत्ता पार्दा आफन्तले सोधखोज गर्दै बालिकाका दुईजना दिदीको घरसम्म पुगेका थिए। तर दिदी कहाँ पनि बालिका नभेटिँदा तथा उनकी दिदीहरू समेत सम्पर्कविहीन रहँदा आफन्तले इलाका प्रहरी कार्यालय कडरबोनामा उजुरी दिए। उजुरी अनुसार रिताका श्रीमान महेश्वर यादवले बलात्कार गरेको र आफन्त धर्म यादवको सहयोगमा गर्भपतन गराउन बालिकालाई बेपत्ता पारेको ऐन घटना लुकाउन बालिकाका दिदीहरूलाई पनि बन्धक बनाएर राखिएको पत्ता लागेको थियो। बिहारको जेकवीमा बन्धक बनाएका बालिकाका दिदीहरू 1.5 सातामा त्यहाँबाट निस्किन सफल भएपछि प्रहरीमा पुगेका थिए। उनीहरूले दिएको बयानका अनुसार पुगेको प्रहरीले बालिकाको उद्धार गरेको हो। बालिकाका दिदीहरूले नै उनीहरू विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। त्यस्तै दर्शकवृन्द, कर्णालीका मुख्यमन्त्रीले भने म सुरक्षित छु तर मेरो घर भने असुरक्षित रहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले आज आफू सुरक्षित भए पनि आफ्नो पार्टी कार्यालय सुरक्षित हुने अवस्था नरहेको बताएका छन्। वीरेन्द्रनगरमा आयोजित मानव अधिकार सम्बन्धीको एक कार्यक्रममा बोल्दै कँडेलले यस्तो बताएका हुन्। म त यहाँ बसिरहेको छु। म मुख्यमन्त्री भएको हुनाले मेरा अगाडि पछाडि राज्यले दिएको सुरक्षा लिएर हिँडिरहेको छु, कँडेलले भने। तर म रहेको पार्टी कार्यालय आज सुरक्षित नहुने अवस्था छ। कँडेलको यो भनाइ केही दिनअघि एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईको लागि वीरेन्द्रनगरमा आयोजित मसाल जुलुस कार्यक्रमसँग केन्द्रित थियो। उक्त कार्यक्रममा सुरक्षा दिइरहेका इन्सपेक्टर राजन भट्टराईको सुरुमा एमालेका एक कार्यकर्ताले हानेर दाँत भाँचिदिएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।